हेलो साथीहरू, आज चाहिँ मैले नयाँ भ्लग लिएर आएको छु, सबैजनाले हेर्नुहोला। हेलो नमस्कार साथीहरू सबैजनामा। आज चाहिँ जेनिलले यो कलरफुल दानाहरूलाई यो आफ्नो आफ्नो कचौरामा सेट गर्नेछ। यसरी म आज हजुरहरूलाई यही भिडियो देखाउने छु, उसले यो गरेको वर्क देखाउने छु आज वर्क। यहाँ हेर्नुहोला, कलरफुल छ यो दानाहरू। उसले चाहिँ आज यसैमा भर्ने काम गर्नेछ। अनि यहाँनिर पजल जस्तो छ, यो पजल पनि दुई तिन खालको छ, त्यसमा पनि भर्नेछ उसले। कलर वाइज यो चिम्टाले भर्नेछ। सबै यो चाहिँ कलरफुलमै छ दानाहरू। अनि यस्तो खाले छ। अनि यो चाहिँ स्टिलको चम्चाले उसले यहाँ यसरी कचौरा कचौरामा कलर अनुसारको अनि जति दाना छ त्यसलाई फुल गरेर यहाँ भर्नेछ। यहाँ हेर्नु न कति अब यो च्याप्नेले चेप्न चाहिँ गाह्रो हुन्छ। अब म चाहिँ प्लास्टिकको चिम्टाले चेप्थेँ, आज चाहिँ उसलाई यो स्टिलको चिम्टा दिएको छ। स्टिलको चिम्टा अलिकति दह्रो छ प्लास्टिकको भन्दा, उसलाई अलिकति गाह्रो चाहिँ गाह्रै भएको छ र पनि समाउन मजाले नै समात्दै गर्दैछ। कलर अनुसारको यी हाल्न त अब सर्टिङ चाहिँ गर्न जानेको छ, कलर मजाले नचिने पनि कलर प्रपर कलर चिनेकै छैन र पनि गर्दैछ। कुन कलर हो भनेर चाहिँ छुट्याउन उसले भन्न चाहिँ सक्दैन, तर कलर हेरेर चाहिँ यसरी चाहिँ चिन्न चाहिँ चिन्छ, गर्छ उसले, कलरहरू मिलाउँछ, कलरलाई उसले सर्टिङ गर्छ यसरी। Pink colour, orange colour, blue colour र जेनिलले येलो कलरलाई फिनिस गरिसकेको छ। अब यहाँ हेर कुन कुन कलर बाँकी छ, गर्दै जाऊ त, गर। अब तिनवटा कचौरा खाली छ, तिनवटामा हाल्छ अब जेनिलले पर्पल कलरलाई। पर्पल कलर जेनिल, पर्पल कलरको पालो। अब यसले चाहिँ I hand coordination पनि हुन्छ, I contact पनि बढ्छ, अनि कलर पनि चिन्नलाई उनीहरूलाई सजिलो हुन्छ। धेरै कुराहरू सिकाउँछ। उसको यहाँ हातको ग्रिप पनि बसिरहेछ, लेख्नका लागि पनि सजिलो हुन्छ त्यस्तो गर्नाले। येलो कलर त्यो। हाम्रा बच्चाहरू के भनेका बेला नगरिदिने, अनि हामीले यसरी भिडियो खिचेको बेला मन नपर्ने धेरै कुराहरू हुँदो रहेछ। त्यही माथि उसलाई मैले योपालि यो अलि ढिलो गराएँ। जेनिलले चाहिँ भरिसक्न लागेको छ यहाँका कचौराहरू लगभग अब यसरी भरिसकेको छ। अब म उसलाई यो पजल जस्तोमा गराउनेछु। फिनिस्ड भइसकेको छ जेनिलको कलरफुल सब कलर भरिसकेको छ उसले कचौरामा। अब म यसमा गराउनेछु। उसले यति मजाले सकिसकेको छ चिम्टाले च्यापेर। उसले अब खनाउँदैछ। अब यो खनाइसकेर फेरि म त्यहाँनिर भर्न लगाउनेछु। गुड बोय। अब जेनीले यहाँ भर्छ है। अब खनाएर तयारी गरिसक्यो। यो पजल जस्तो छ, विभिन्न खाले छ। अब के बन्छ भन्ने कुरा चाहिँ मलाई नै पनि थाहा छैन, तर यहाँनिर चाहिँ यसरी यो प्वाल प्वालमा जस्तो कलर छ त्यस्तै कलर भर्न पनि लगाउँदैछु। अब जे भने पनि उसको I hand coordination राम्रो हुन्छ अनि फोकस पनि गर्छ, किनभने त्यहाँ कति ठाउँमा खाली पनि छ, वाइट भएको जति खाली हो। त्यो हुँदाखेरि उसले कहाँ हाल्नुपर्ने कहाँ नहाल्नुपर्ने कन्फ्युज हुँदै भए पनि हाल्नेछ, हाल्न लगाउने छु म। अब नजानेको खण्डमा म सिकाउँछु। अब धेरै निकै अगाडि सिकाएको थियो, बिर्सेछ। बिर्सिन चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ अब बार बार गराइराख्नु पर्ने हुन्छ, बिर्सिहाल्छन् उनीहरू। अलिक दिन गराएन भने बिर्सिहाल्छन् फेरि, किनभने त्यो हामीले घोकाएर रटाएर गराए जत्तिकै हुँदो रहेछ उनीहरूलाई, अनि छिटो बिर्सिने। अनि दोहोऱ्याउन चाहिँ हामीले दोहोऱ्याइराख्नुपर्छ। दुईवटा कलर उस्तै उस्तै भएकोले कन्फ्युज भयो।
तर पनि भनेर भनेर चाहिँ छुट्याउन सक्छ। अब नाम भन्न सक्दैन। कलर वाइज चाहिँ बल्ल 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 छुट्याउँछ।
कन्फ्युज नि, धेरै कुरामा कन्फ्युज हो, तर हामीले अब सिकाउँदै जानुपर्छ। जे भए पनि सिक्छन् उनीहरूले, सिक्न सक्ने क्षमता त हुन्छ उनीहरूसँग, अलिकति जिद्दी पनि बेसी क्षमता भए पनि अब सिकाउनको लागि सानो सानो कुरा सिकाउनलाई धेरै गाह्रो हुन्छ, धेरै पटक गराउनु पर्ने हुन्छ। मैले कलर चिनाएकै धेरै भइसक्यो।
पिङ्क कलर, त्यो पिङ्क कलरको गर्ने। उसलाई चाहिँ यो चिम्टाले गाह्रो भइरहेको छ, अप्ठ्यारो भइरहेको छ, त्यही भएर मजाले गर्न पनि मानिरहेको छैन। तीमाथि मैले भिडियो खिचेको मन पर्दैन, भिडियो खिचेको पनि मन परिरहेको छैन।
गर्न चाहिँ बल्ल बल्ल अन्कनाउँदै भए पनि गर्दैछ। आज उसलाई गर्न पनि पटक्कै मन छैन। कहिलेकाहीँ यिनीहरूलाई यस्तो भइदिन्छ कि गर्नै मन लाग्दैन, कुनै पनि कामै गर्न मन लाग्दैन। तर अब आज हामीले यसरी गर्न मन लागेन भनेर छोड्यौँ भने फेरि भोलि पनि उसलाई त्यही बानी चाहिँ फेरि छिट्टो लागिहाल्छ, नराम्रो कुराहरू चाहिँ छिट्टो भइहाल्छ। अब मैले यसरी झगडा गरेँ, अब मलाई छोडिदिनु भयो, भोलि पनि पाउने रहेछु भन्ने चाहिँ उनीहरूलाई एकदम दिमागमा बसिहाल्छ। त्यही भएर मैले जति नै जे भए पनि उसलाई छोडेको छुइनँ। उसलाई अलिकति ठुलो स्वर गरेर हुन्छ कि माया गरेर हुन्छ कि गर्न चाहिँ लगाउनै पर्छ। मेरो चाहिँ अलिकति जिद्दी बेसी भएको कारणले गर्दाखेरि अलिकति ठुलो स्वरले नै गर्नुपर्ने हुन्छ। अलिकति ठुलो स्वरले गरेको उसले त्यो कुरा बुझेको छ, मलाई कराएको हो, मैले गर्नुपर्छ भन्ने कुरो चाहिँ छ। तर पनि नटेर्ने हो नि, जिद्दी गर्ने हो, एकदम जिद्दी गर्ने हो। भर्सक नगर्न पाए हुन्थ्यो, जित्नै पाए हुन्थ्यो भन्ने चाहिँ यिनीहरूलाई लाग्दो रहेछ। त्यही भएर ऊ गर्नको लागि पनि एकदम अन्कनाइ अन्कनाइ बल्ल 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 ठेलेर गरिरहेछ आज। उसलाई हुन त यो च्याप्नेले पनि अप्ठ्यारो गराइरहेको छ, च्याप्नेले गर्दा पनि हो।
गाह्रो भएको हो जेनिल गर्नलाई। अहिले चाबी लिएर हामी घुम्न जानुपर्छ नि, इभिनिङ वाक जानुपर्छ। उता माथि जानुपर्छ। हो, माथि भाइ, भाइ आउँछ अनि जाने। भाइ आएपछि हामी जानुपर्छ घुम्नलाई इभिनिङ वाक। हो, यो सक न त, यो फिनिस गरेर जाने हो। त्यस्तरी गरेन भने त फेरि म लाँदिनँ नि। सक त, लु सकौ। चाबी लिएर जानुपर्छ अहिले। ओरेन्ज कलर लगाऊ, लगाऊ। पर्पल कलरको पालो आयो। अब एकदम फोकस गर्नुपर्ने हुन्छ, I contact दिनुपर्ने हुन्छ, त्यही भएर पनि उसलाई गाह्रो भएको छ। त्यहाँ जतिवटा छ त्यतिवटा मात्रै लगाउने है। अब टुवटा छ, टुवटा बाँकी छ। हुँदैछ, राम्रो भएको छ। लु यो लगाऊ, यो दुईवटा। हो, त्यसरी लगाउने हो। अब कुन छ यहाँ? यी पर्पल कलर छ, पर्पल कलरकोमा लगाउने। पर्पल कलर लगाऊ, लगाऊ। अल्छी नगरिकन लगाऊ त। अल्छी गरेको छ, अल्छी, धेरै अल्छी भयो। अहिले घुम्न जानुपर्छ हामी। चाबी लिएर जानुपर्छ, स्कुटीमा जानुपर्छ हामी। इभिनिङ वाक जानै छ, बाँकी छ। यो वर्क सके पछाडि अनि जानुपर्छ।
बेला बेला त हामीले घोटाको घोटाइ गरेर पनि दिक्क लागेको होला जस्तो पनि लाग्छ। अब कति धेरै सिकाउँदा पनि कति जान्दै जान्दैनन्, कति धेरै भइसक्यो एउटै कुरा सिकाएको र पनि त्यही कुरालाई टिपेको छैन, बरु नराम्रो कुराहरू टिपिरहेको हुन्छ।
ध्यान दिनको लागि गाह्रो भइरहेछ। यता र उता, यता र उता, उसलाई गाह्रो भइरहेछ आज। सजिलो मानेर गरेकै छैन। धेरै पछाडि गराउँदाखेरि पनि समस्या आउने रहेछ। रेगुलर जस्तो गराइरह भने बरु ठिकै हुन्छ। यी यस्तो बनाइदिएको छ, यी जानेको कुराहरू पनि बिगारेको छ। यहाँनिर चाहिँ ए र बी बन्यो, तर यो चाहिँ क्यापिटल बन्यो, क्यापिटल लेटरमा बन्यो। मैले चाहिँ उसलाई स्मल मात्रै सिकाएको हुनाले उसले यो एबिसी एबी चिनेन, उसले के भयो भन्ने कुरै थाहा पाएन। मैले चाहिँ उसलाई स्मलबाट मात्रै सिकाएको छु, उसले यो क्यापिटल चिनेको छैन। अनि यो पजलमा चाहिँ यो खाले भयो। अब यसलाई उसले फेरि टिपेर बोलमै हाल्नेछ, उसलाई यहीँनिर हाल्नेछ। अनि फेरि म अर्को खाले पजल गराउनेछु। वर्क सके पछाडि अब उसलाई एउटा एउटा गरेर टिपाएर यसो गर्दाखेरि त्यो हातको ग्रिप पनि बस्छ, लेख्नको लागि उसलाई सजिलो पनि हुन्छ। अनि उसको त्यो समाएको कारणले गर्दाखेरि ध्यान पनि आकर्षण हुन्छ, उसलाई फोकस हुन्छ, I hand coordination भइरहेछ। उसले त्यस्तो गराउँछ। अब उसले बसेर पनि गरिरहेको छ, सिटिङ पनि राम्रै भइरहेछ। तर आज उसले एकदम कुचुर कुचुर गरिरहेछ, गाह्रो मानिरहेछ काम गर्नलाई नै, काम गर्न अल्छी गरिरहेछ। सुत्ने भन्दैछ ऊ, सुत्ने अरे, सुत्न मिल्दैन अहिले, भरे सुत्नुपर्छ। अब माम खाएर फास्ट गर्दैछ, काम सकेँ भनेर फास्ट गरेको होला। फेरि म नेक्स्ट पनि गराउँछु जेनीलाई, एउटाले मात्रै हुँदैन, नेक्स्ट पजल पनि छ, म नेक्स्ट पनि गराउनेछु अब उसलाई। अब यो चाहिँ नेक्स्ट पजल आइसकेको छ, उसले नेक्स्ट पजलमा पनि भर्नेछ। कलर वाइज अहिले चाहिँ उसले पिङ्क कलर भर्दैछ। पिङ्क कलर जेनिल, पिङ्क कलरको बनायो। अब कुन कलर गर्ने? अब यो गर, यो ब्लू कलर गर, ब्लू कलरमा गर, गर। कुन कलर गर्ने? गर, हेरेर गर, गर गर, झर नि टिप। अब कुन कलर हो? ग्रिन कलर गर।
रिसाउँदै घुर्क्याउँदै भए पनि गर्न चाहिँ गर्दैछ, गराउँदैछु। तर लास्टै बिचरालाई गाह्रो भएको छ होइन, निन्द्रा पनि लाग्छ उसलाई दिउँसो। स्कुलबाट आइसके पछाडि हो यो मैले गराएको। त्यसो हुँदाखेरि उसलाई निन्द्रा पनि लाग्छ अनि फेरि उठिहाल्छ, इभिनिङ वक जानको लागि पनि उठिहाल्छ। तर उसलाई अब केही काम लगायो भने चाहिँ सुत्ने, सुत्ने भन्नुको मतलब अब उसले काम नगर्ने भनेको हो भन्न चाहिँ अल्छी लाग्यो उसलाई। अब धेरै बेर पनि भइसक्यो गराएको गराउन चाहिँ, तर पनि मैले अब उसलाई सक्छु यो भन्ने हिसाबले गराउन खोजेको। धेरै पछाडि गराए पछाडि नमाने पछाडि अब फेरि झन् जिद्दी गर्न थालिहाल्छ गराएन भने। अनि बरु गराउँछु नि भन्नेतिर जाँदैछु जान चाहिँ। हेरौँ अब कहाँसम्म गराउन सकिन्छ। उसले मलाई अब सुत्ने नगर्ने भन्ने सङ्केतहरू चाहिँ दिइरहेको छ, म बुझिरहेको छु। बुझ्न चाहिँ म उसलाई अब त जिद्दी गरे पनि लगाउँदैछु, लगाउन त अब त्यत्रो धेरै त होइन, जिद्दी गराई गराउँछ भन्ने पनि छ। उसलाई म छोड्दिनँ, अरू बेला पनि कहिल्यै आधी कल्चो पारेर त मैले छोड्दिनँ काम गर्नलाई। त्यही भएर उसले गर्न पनि गर्दैछ, तर बिगारिदिँदै झन् बिगारिदिँदै अब जेसुकै होस् भन्ने हिसाबले त त्यो कुरा बुझेको छ नि त, थाहा छ उसलाई मैले बिगार्छु भन्ने, मैले सपार्न पनि जानेको छु भन्ने कुरो पनि थाहा छ, तर पनि रिस उठाइदिन्छ क्या बिगारेर। त्यस्तो हुन्छन् हाम्रो बच्चाहरू, धेरै कुराहरू बुझेर पनि भन्न सक्दैनन्, गाह्रो हुन्छ उनीहरूलाई भन्नै। कतिजनाले अब इसाराले भन्छन् भने कतिजनाको बोली आएको छ भने बोलेरै पनि भन्छन्, तर पनि आए पनि बोली आएको छ भने पनि उनीहरूले सबै आफ्नो निड अनि आफ्नो क्षमताले बोलेर देखाउन चाहिँ सक्दैनन्, गाह्रै हुन्छ उनीहरूलाई भन्नका लागि। केही चाहियो भने माग्नलाई गाह्रो हुन्छ, अलिकति त्यसमा समस्या नै हुन्छ फ्याट्ट। अब अरू नर्मल बच्चाले जस्तो बिहेभ देखाउन सक्दैनन्, जानिरहेको कुरालाई भन्नै सक्दैनन् नि, बोल्नै निकाल्नै सक्दैनन्, त्यस्तो खालके हो, अप्ठ्यारो हो, अप्ठ्यारो चाहिँ। तर के गर्नु, अप्ठ्यारोलाई अब सजिलो बनाउने कोसिस गर्नुपऱ्यो, जति हुन्छ त्यति। सजिलो भन्ने कुरा चाहिँ छैन छन चाहिँ, तर धेरै गाह्रोलाई पनि थेरापी मार्फत अलि सजिलो बनाउन चाहिँ सकिने रहेछ। बिस्तारै बिस्तारै अब आशा गर्दै जाउँ, जे हुन्छ हुन्छ। आफ्नो गराउने कामहरूलाई कहिले नछोडौँ, गराउनुपर्छ। गराउँदै जाँदा अब हुँदै भएन भने पनि अब गराएको थिएँ भएनतिर जानुपर्छ भने अब गराएको कुराहरू त कुनै कुनै राम्रै पनि पोजिटिभली पनि हुन्छ, राम्रै पनि हुँदै जान्छ। धेरै बच्चाहरूलाई थेरापीको माध्यमबाटै राम्रो भएको पनि देखिएको छ। अब हुन चाहिँ सानैदेखि गरायो भने पुरै टोटल्ली नै राम्रो हुँदो रहेछ। अब अलि ठुलो भए पछाडि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ टिप्नलाई पनि, त्यही कुरा ढिलो पनि हुँदो रहेछ अनि टिप्न गाह्रो पनि हुँदो रहेछ, त्यस्तो खालको हुँदो रहेछ। सजिलो नभए पनि अप्ठ्यारो नमानिकन आफ्ना बच्चाहरूलाई गराउनु जरुरी छ। गराएन भने हामीले देखिरहेको छौँ कति बच्चाहरूलाई थुनेर राखेको, साङ्लाले बाँधेर राखेको देखेको छौँ। सब यही अटिजमको कारणले नै हो। त्यो हुँदाखेरि हामीले भर्सक बेलैमा पहिचान गरेर अनि बनाउन सक्नुपर्छ राम्रो। यस्तो भएछ त्यो पजल चाहिँ। अब चाहिँ लगभग सकियो उसलाई आजलाई गराएर। अब वाक्क दिक्क पनि भइसक्यो उसले गरेको। आँसु झार्दैछ, पसिना निकाल्दैछ, निकै बेर पनि भइसक्यो। अल्छी मान्दै मान्दै गरेको बच्चाले धेरै गरिसक्यो वर्क त। एउटा बटरफ्लाई बन्यो त्यो लास्टमा चाहिँ, त्यो चाहिँ धेरै रहेछ लगाउनलाई, गाह्रो भयो बिचरालाई। तर पनि गरेर छाडो होइन, एउटा लक्ष्य लिएपछि अलि पुरा चाहिँ गर्नुपर्छ। हामीले पनि गराउने भनेर बसे पछाडि सबै गराउन चाहिँ गराउनै पर्छ, बिचमा छोड्यो रुँदैछ। अब चाहिँ वाक्क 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 भएर गनगन गरेर रोइन्जेल भयो जेनी लाज लास्टै गाह्रो भयो बिचरा। ठिकै छ, कहिलेकाहीँ यसरी गराएकोले पनि पोजिटिभै हुन्छ। त्यही भएर पनि मैले छोडिनँ पनि, कहिले छोड्दिनँ पनि।
गर ढिलो नुहाउन जाने। यो के गरेको मम्मीलाई?
त्यसो गरेर नुहाउने, नुहाउन जाने, लुगा खोल्ने सबै थोक भनिसक्यो मलाई।
अहिले घुम्न जानुपर्छ, राख न।
उसको साङ्केतिक भाषाले सबै कुरा भनिसक्यो।
लुगा लाएर उता घुम्न।
अब यो पजलको चाहिँ निकालिसके पछाडि उसलाई मैले बाई बाई नै गरिदिने हो। मलाई नि पनि धेरै बेर भइसक्यो, आइ नै आइन्जेल भइसक्यो मलाई नि, उसलाई झन् बिचरालाई कस्तो भयो होला त्यत्रो बेर बसेर गर्दा।
छोटो छोटो है, धेरै लामो यो।
धेरै बेर पनि भयो, अब रिसाइ पनि सक्यो। अब यो फिनिस्ड पनि हुन्छ र आजलाई बाई बाई। सबैजनाले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट भिडियो लिएर आउनेछु। Bye bye.